अहिले हामीमध्ये धेरैजना घरमै छौँ। घरमै बस्ने, पकाउने, खाने। तर कतिपय कहाँ पकाउने र खानेकुरा छैन। यस्तो छाक टार्न धौधौ परिरहेकाहरूलाई स्वयंसेवीहरूको समूहले काठमाडौँको पशुपति र गुहेश्वरी क्षेत्रमा हरेक दिन बिहान र साँझ खाना र पानी बाँडिरहेको छ।
जुन एउटा सर्वे भवन्तु सुखिनःको जुन भाव छ हाम्रो, त्यो अनुसार हामीले एउटा बिहान 400 र बेलुका 400 गरेर दिनभरिमा 800 जनाले भोजन प्राप्त हुन्छ। कोही जोगी छन्, कोही घर फर्किन नसकेका व्यक्ति छन्, अर्काकै भरमा बसेर होइन खाने व्यक्तिहरू थिए, त्यस्ता व्यक्तिहरू परेका छन्। भनौँ न दैनिकी मजदुरी गरेर खाने व्यक्ति थिए, तर आज मजदुरी गर्न सके छैन। त्यो अवस्थामा उनीहरूको घरमा त छैन रासन, किन हामीले त्यस्तालाई पनि दिने गरेका छौँ।
मागेर र ज्याला मजदुरी गरेर खानेहरूलाई लकडाउनले हातमुख जोड्न हम्मे परेका बेला बाँडिएको खानाले उनीहरू खुसी देखिन्थे।
सामान्यतः हामी घरमा
के के रहेछ त यहाँ?
खोइ मैले हेरेको छैन।
हेर्नुहोस् न त,
सबै मिस
खानेकुरा पाइयो त?
खुसी लागेको छ।
हो,
स्टोरमा सामान थाल्नको लागि आफू बस्ने ठाउँै।
गर्ने काम र हिँडडुल गर्ने ठाउँ नै बन्द भएपछि बेलखबन्दमा परेका उनी खानाको पोको हात परेपछि खुसी देखिन्थे।
आउनु भरे पनि हामी यहाँ 6 बजे।
आफतै पऱ्यो, एकदमै बिजोगै भएर आउनु पर्ने बाध्यताले नै आउनु पऱ्यो त।
खानेकुरा धेरै राम्रै भयो।
एकदम राम्रो हो।
यहाँ बिहान बेलुका समय तोकेर खाना वितरण भइरहेको छ। लिन आउनेहरू पनि फुत्त आउँछन्, कोही त्यहीँ खान्छन्, कोही पोको बोकेर आफ्नो बाटो लागिहाल्छन्। घरमै पकाउने खाने चिज छ र अत्यावश्यक काम छैन भने यस्तो बेला तपाईँ चाहिँ बाहिर ननिस्किनुहोस् है।